र तपाईहरुले आज दिइरहनु भएको जुन प्रकारको दक्षिणा छ नि, त्यसैले गर्दा यसले सोच्छ होला हैन, म चाहिँ शून्य भए, मेरोमा के पनि छैन, म चाहिँ जिरो भए भनेर भन्छ होला हैन। तर मेरो लागि चाहिँ त्यो शून्यता चाहिँ धेरै ठुलो कुछ धेरै कुराहरू सिक्ने एउटा मेरो लागि ठाउँ हो हैन। जब मान्छेहरू भिडमा जान्छ, जब मान्छे हो हल्ला वाद विवाद विभिन्न कुराहरू भइरहन्छ हैन, त्यहाँनिर आफ्नो जिन्दगीको मतलब, जिन्दगीको रहस्य चाहिँ मान्छेले के भन्छ बुझ्नु पाइरहेको हुँदैन। अनि त्यहाँनिर वास्तवमा एकदम एउटा सोच्ने मौका पनि मान्छेले पाइरहेको हुँदैन हैन। तर मेरो लागि चाहिँ शून्यतामा चाहिँ धेरै कुराहरू छ जस्तो मलाई लाग्छ हैन। त्यो कारणले गर्दाखेरि शून्यतालाई चाहिँ कहिले पनि मान्छेहरूले चाहिँ अब हेलचेक्राइ, मेरो यस्तो शून्य भयो भनेर चाहिँ नभन्नु होला साथी हो हैन। किनभने शून्यबाट सुरु भएको कुरा चाहिँ नि सबभन्दा दरिलो, एकदम पावरफुल हुन्छ। त्यो कुरालाई चाहिँ मान्छेले याद गर्नुपर्छ। सो गाइज, यति भन्दै आजको सन्देश यति दिँदै आज बिहानीको सन्देश तपाईहरुको समक्ष म भिडियो प्रस्तुत गर्नेछु। विशेष आजको भिडियोमा चाहिँ म के देखाउँछु भनेर भन्दाखेरि दिनभरि हैन म कामहरू गर्छु, सिलगढी गाडी लिएर निक्लेको छु, अहिले को पनि छैन। अनि अब उहाँ पुगेर चाहिँ म कस्तो कस्तो मान्छेहरूसँग फेस गर्छु अनि के कुराहरू चाहिँ मेरो जीवनमा आइपर्छ र त्यो कुरालाई चाहिँ मैले कसरी सल्टाउँछु हैन, मान्छेको समस्याहरूलाई चाहिँ म कसरी समाधान गरिदिन्छु भन्ने विषयमा छ। त्यही कारणले गर्दा भिडियो अन्तिमसम्म हेरेर तपाईहरुले मलाई साथ सपोर्ट दिनु होला है। भमिट आयो? ए लु, आजको भिडियोमा चाहिँ मैले तपाईहरुलाई यही कुराहरू देखाउँदैछु साथी हो हैन। अहिले फर्स्ट टाइम चाहिँ माथि गएर चाहिँ म बडी आमालाई चाहिँ पिकअप गर्नु पर्यो अनि सिलगढीको लागि। को खोइ एकजना खोइ? ए यो यता ल्याउनु न। हौ, भइहाल्छ हौ। लु, डुकु मेरै हो, बडीलाई लगिदिएको। त्यसो बडी आमा दैलो पनि खोलिदिइसके। चलो चलो, हम देखते हैं। आज अप्परबाट जाउँ ल। बडी र बहिनीलाई मैले पिकअप गरिसकेको छु साथी हो। अब चाहिँ तलतिर हेरौँ को को हुने रहेछ फेरि। यति धेरै पैसा भएको ठाउँमा छु हैन। यो कुलेन देख्नुहुँदैछ नि, यो यति साह्रो महँगो प्लान्ट हो हैन। यो चाहिँ अब मेडिसिनको रूपमा चलाउँछ। म चाहिँ त्यस्तो ठाउँमा बस्छु हैन। हेर्नु होला यहाँतिर हो सबै यो कुलेनै कुलेन हो, घारी कुलेन घारी सबै यो ठुल्ठुलो बोर्डहरू जति देख्नुहुँदैछ नि सब कुलेन हो। यो चाहिँ अब यति साह्रो महँगो छ। यी हेर्नु होला। सेती पुल आइपुगे। यहाँ हेर्नु न, सेती पुलको पछाडिपट्टिको टिस्टामा छु है अहिले चाहिँ। टिस्टा चाहिँ शान्त स्वभावमा अडिरहेको छ साथी हो। हेर्नु न यहाँनिर यस्तो हेर्दा चाहिँ कस्तो देख्छ भने नि दामी देख्छ। मैले यसको भिडियो अस्ति पनि गरिरहेको थिएँ अनि आज पनि मलाई गर्नु मन पर्यो। भिआइपी आउँदैछ अरे, भिआइपीको लागि चाहिँ हामी पर्खिरहेको छ। अड्क्यो भिआइपी पर।
ठुलो गाडी लड्क्यो।
होइन होइन, त्यस्तो हुँदैन।
पर्खेको होला उनीहरूको गाडीहरू। हो, उनीहरूको गाडी हो नि टक्कै।
यो गाडी चाहिँ छिटो आएर रोकाएको है।
होइन, उहाँहरूले कभर गर्छ नि त।
कुन चाहिँ गाडीमा चाहिँ हुन्छ खास है?
त्यही त, भिआइपी आयो।
सेतो होला थर्डको, ए, फोर्थको।
बिचमा हुन्छ कि?
उयो परको सेतोमा हुन्छ।
त्यो बिचमा रहेछ नि त सेतो।
सिक्किम, ए, एसके रहेछ नि त।
एसके गाडी।
डब्लुबी पो छ त अगाडि, फेरि एसकेमा पो छ रहेछ त।
होइन, एरियामा कभर गरेको हुन्छ नि त उहाँहरूले चाहिँ। आफ्नो आफ्नो यति एरिया जसको पर्छ उसले नै यो उयो गर्छ नि त।
छैन, सिक्किमको के अरे नाम? के पो सिक्किमको छ नाम त?
पिएस।
हो, त्यो पो छ त त्यो गाडीमा।
ऊ थियो पिएस।
पिएसकोले? ए।
देख्यो फर्स्टमा।
त्यो थर्डको व्हाइट कलरकोमा थियो। एमएलए।
म चाहिँ सिलगढी आइपुगिसकेँ होइन। अब मेरो काम चाहिँ के छ भनेर भन्दा मेरो प्यासेन्जरहरूलाई चाहिँ मैले छोड्नुपर्ने छ। अनि अब म एक बोरा आलु किन्छु यहाँनिर, आज आलुको रेट हेर्नेछौँ, त्यस पछाडि चाहिँ अरू कामहरू गर्छु। सामान त माथि छ कि? होइन।
माथिको एउटा ब्याग।
ब्याग छ, माथि छ, म निकालिदिन्छु नि। अरू यहीँ छ। अब मैले सामानहरू दिनु पऱ्यो नि।
यहाँ छ भैया।
यो एउटा हो।
ओ भैया।
यो पनि होला है तपाईँहरूको? अरू यहाँ दुईटा छ। र यता आउनु त। अब म सामानहरू दिइसक्छु होइन। भ्लग भन्ने कुरो चाहिँ आज म बनाउँदैछु है साथी हो तपाईँहरूलाई। एकदम एनर्जेटिक। ब्लू हो यो हो बहिनी? ए सरी, यो हो, यो हो, यता हेर्नु त। ल, यो भान्जी तिमीहरूको होला यो प्याक है, पक्ड ल। सायद अब भिडियो मेरो अलिक ठिक भएन होला है साथी हो। यहाँनिर अर्को यहाँ छ रातो सब्जी झोला यहाँ छ। लु सब्जी, सब्जी।
नहीं तो एक ही साथ में जाने से अच्छा होता था ना। हाँ। वही तो। म चाहिँ अहिले आलु किन्नुतिर लागेँ। अब आलु किन्छु अनि आलु किनेर म फेरि बाहिर आएर अरू काम गर्छु, किनकि मेरो चाहिँ बाहिर आएर 1 टन जति सामान चाहिँ लोड गरेर जानुपर्ने भएको छ। अहिले एकजना दालाई मैले पर्खिरहेको छु सामान लिएर। के गर्नु नि? के लिएर आयो यत्रो सामान चाहिँ? आमै, मै, मै, चामल, आँटा, टरी। ये कैसा आदमी है? खै के लानु मैले चाहिँ?
तिमी यो लैजाऊ कि म।
यो सबै लानु मैले?
दैलोको दोकानमा जान्छु म, हो पर।
ठुट। यहाँ ल्याउनु त, यहाँ सेकेन्डमा हालिराख्नु ल। किनभने पछाडि सामान लोड गर्छु कि मलाई गाह्रो हुन्छ यार। अहिलेको लागि चाहिँ हालिराखिदियो त।
अहिले कसरी हाल्छौ?
भइहाल्छ, छेचुपो लगाएर त्यो हाल्नु न, म हालिहाल्छु, जता जसरी भए नि हालिहाल्छु। कहाँबाट स्कुटी भेटाएछ फेरि आज?
मेरो स्कुटी चाहिँ किन नम्बर चाहिँ फोटो त्यो गर्दैछ?
ए, तपाईँको स्कुटी हो?
अँ।
यो त्यसमा हालिदिन्छु ल।
केमा, के हाल्ने?
यो हो।
ए, किन हाल्नु त्यसमा चाहिँ फेरि ल हौ?
च्यातिँदैन होला ल।
च्यात्योस् नै, के हुन्छ र छ्या, 1200-1300 रुपियाँ जान्छ च्यात्यो भने पनि।
म के अरे दैलोको दोकानमा जान्छु कि, दैलोको दोकानमा गएर।
कत्रो छ दैलो चाहिँ?
30 फुटे कति हुन्छ यत्रो?
30 इन्चीको?
अँ, 30 इन्चीको। बाथरुमको हो।
ल, ल, ल।
कति हुन्छ? 1 किलो, 2 किलो।
त्यहाँबाट लिएर आउने?
अँ, त्यही पर दोकानमै जान्छु कि।
लिएर आउनुहोस् न।
अँ, लिएर आउँछु म तिमीलाई। त्यहाँ कति बेला कति टाइम लाग्छ त्यो हो, फिट गरेर। आजै भएछ भने ठिकै छ।
म 12:30, 1 बज्नु 15सम्म नै हुन्छु यहीँ। ल, मैले चाहिँ यो सामानहरू हाल्नुपर्ने भयो होइन। अब हो, त्यो सिटमा हालिराख्नु त, अहिले म पछाडिबाट सामान हाल्छु कि। फाटे पनि के पनि हुँदैन हौ, छ्या। के के लिएर आउँछ हौ भन, उताबाट ब्ल्याङ्केटहरू पनि लिएर आएछ।
अब म ट्रान्सफर भएको नि त।
कहाँ ट्रान्सफर भयो?
कलकत्ता।
अन्त अस्ति पनि कलकत्ता बिहार कुनि के भनेको होइन? त्यो बाइक मलाई दिइराख्नुहोस् ल त्यसो भए। म पो लागेर चलाउँदै गर्नु पर्यो।
अहिले चलाउँछौ तिमी?
चलाउँछु साँच्ची भनेको। आइतबार आउँछु नि त ल्याउनु त्यसो भए।
20,000 दिइहाल न, म दिइहाल्छु।
होइन, 20,000 म दिन्न कि, मेरोमा पैसा छैन हो, सिधै कुरा गर्नुपर्छ। तपाईँ कलकत्ता गयो भने तपाईँको बाइक उयो हुन्छ नि त।
होइन, 20,000 दियो भने दिइहाल्छु म गाडी।
होइन, तपाईँको बाइक मैले चलाएँ भने चाहिँ सेफ्टी पनि बस्छ हो।
गाडी घरमा स्कुटी छ, सबै छ। म तिमीलाई फोन गर्छु अहिले ल।
त्यो बाइक बरु आइतबारले मलाई चाबी दिनुहोस् त, चाबी कहाँ यहीँ छैन पर?
होइन, बाइक।
चाबी मलाई दिनुहोस् न।
बाइक लिएर जान्छु नि त मैले त।
चाबी मलाई दिइराख्नुहोस्, म लगेर जान्छु।
म पनि घरै जान्छु नि त।
ए, बाइकमै?
अँ।
ल।
ल, म घर
मेरो जस्तो मोबाइल हौ कि?
अन्त ल आउनुहोस् ल छिटो गरेर। दोकानमा आइपुगिसकेँ। आलु चाहिँ एकदमै दामी रहेछ होइन, यो चाहिँ डल्लो आलु नै ल्याउनु पर्ने हो। हाँ, तो अभी भिडियो, अभी आलु का दाम बताइए ना, सही दाम बताइए तो। 16 रुपियाँ। आलुको दाम चाहिँ 16 रुपियाँ अरे हौ, यसको डल्लोको दाम। होइन होला, 16 रुपियाँ त खतम बनायो त हौ, गाँठे 16 रुपियाँ अरे। सो गाइस होइन, म चाहिँ पेट्रोल पम्प आइपुगेँ होइन। अब पेट्रोल पम्प आएर चाहिँ म तेल हालिदिइहालिदिन्छु, किनकि अस्ति पनि मेरो पैसा हराएको छ होइन, त्यही कारणले तेल हाल्ने बेलामा पैसा थिएन मेरो गोजीमा, झरेछ कतातिर। अहिले चाहिँ चङ्खो भएको छु, त्यही कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ अब तेल हालिदिइहालिदिन्छु आउने बित्तिकै हल्का फुल्का काम गरिसकेर। अन्त त्यही कारणले गर्दा अब म तेल हाल्दैछु। छैन, मेरो चाहिँ चप्पल फाट्यो अनि चप्पल सिलाउनु जानुपर्ने भयो। अब चप्पल सिलाउने मान्छे आएको छ कि छैन हेर्नुपर्ने हुन्छ मैले हो। अनि बिहानको सब्जी चाहिँ अब के अरे ल्याइदिएको बडा चाहिँ आयो कि आएन सिलगढी, अघि त देखेको थिएँ र उसको स्ट्यान्डमा आयो कि आएन त्यो चाहिँ म हेर्नु जाँदैछु। अब हेर्छु त्यहाँबाट छ भने फेरि उसलाई सब्जी पनि दिनु पर्यो। मोडको रमिता चाहिँ हेर्नु पर्न लाग्यो साथी हो होइन। यहाँनिर म चाहिँ बस्दैछु हो, चप्पल सिलाउन आएको त मान्छे नै छैन रहेछ। अन्त एकछिन यताउता मोडको रमिता चाहिँ हेर्नु पर्यो भन्दैछु मैले। अब यहाँनिर कहाँ गएछ कुनि चप्पल सिलाउने मान्छे? मेरो चाहिँ चप्पल फाटेर चाहिँ यहाँ चुट्टिरहेछ यो। अन्त अब अरू त सबै राम्रै छ, त्यही कारणले गर्दाखेरि यसलाई सिलाएर लगाऊँ भन्दैछु। खै त हो, मान्छे पनि आउँदैन चप्पल सिलाउने। मान्छे चाहिँ आइपुग्यो साथी हो। आजको मेरो भ्लग चाहिँ एकदम इनर्जेटिक छ है, तपाईँहरूले हेर्नै पर्ने हुन्छ। हेर्नु न है, सिलाउँदैछ अब। चाहिँ झोलामा सब्जी बोकेर बिहानको सब्जी बडीलाई पुऱ्याउनु गएको बडालाई। अन्त अब आजको भिडियोहरू यस्तै छ, तपाईँहरूको मैले राखिरहेको छु। सिलगढीमा कान बहिरा हुने गरी हर्न मार्छ यार, के गर्नु, पब्लिसिटी बेसी भएर हो कि के भएर हो। अन्त अब त्यसरी नै चलिरहेछ। अब दबाई पनि किन्नुपर्छ, दाले चाहिँ दबाई ल्याइदिनु भनेछ। यताबाट सिधै म दबाई किन्नु जानुपर्ने भयो फेरि। छैन, म चाहिँ अब युट्युब चलाउँदाखेरि चाहिँ कस्तो फिल गर्छु भनेर भन्दाखेरि नि, एउटा भिख माग्ने फिल गर्छु, किनभने भिखारीको जस्तो फिल गर्छु। किन भनेर भन्दाखेरि मैले युट्युब चलाएकोदेखि चाहिँ हजुरहरूलाई एकदमै परेसानी गरिरहेको छु। के भन्ने कुरामा भनेर भन्दाखेरि मेरो च्यानल सब्सक्राइब गरेर लाइक कमेन्ट गरिदिनुहोस् होला भन्ने भिख चाहिँ मैले सधैँ मागिरहेकै हुन्छु होइन साथी हो। र तपाईँहरूले दिइरहनु भएको जुन प्रकारको दक्षिणा छ नि, त्यसैले गर्दाखेरि आजसम्म चाहिँ म यहाँ आइपुगेको छु होइन। अझै पनि तपाईँहरू नयाँ हुनुहुन्छ भने त्यही युट्युबको सब्सक्राइबको भिख मागिरहेको छु। अनि हजुरहरूले मलाई दिनुहोला, दिएर मलाई साथ सपोर्ट गरिदिनु होला होइन। तपाईँहरूको हृदयमा जस्तो मेरो भिडियो हेर्दा प्रतिक्रिया हुन्छ नि, त्यस्तै तपाईँहरूले जनाइदिनु होला है साथी हो होइन। आजको भिडियो चाहिँ कस्तो लाग्यो होइन, यस्तै भयो आजको भिडियो चाहिँ। तपाईँहरूलाई कस्तो लाग्दछ भनिदिनु होला।